हाई, म चाहिँ रेडी भएँ है। आज चाहिँ मलाई हल्का बाहिर घुमघाम गर्नलाई मन लाग्यो कि, त्यही भएर निस्किनु लाग्यो। घाम यति चर्को छ कि अहिले टाउको दुख्ला जस्तो भइसक्यो, तैपनि म जान्छु। कहाँ जान्छु हेर्दै गर्नु होला। ओ बाई the साथी पनि छैन, म एक्लै जान लागेको। मन्डे स्पेसल, आज मन्डे पनि रहेछ। आजको मौसम चाहिँ वाउ, क्या दामी हो, खतरा देखाएको छ। निलो आकाश, त्यसमा बालुवा, एक सरी बादल, वाउ कस्तो दामी देखाएको छ, खतरा। तिम्रो मेरो माया सधैँलाई बराबर। यो चाहिँ हाम्रो कोसीमा फुलेको फुल है, कस्तो राम्रो छ, बास्ना पनि आउँदो रहेछ है। वाउ, आजको मौसम चाहिँ बबाल दामी छ के। माइक्रो कुर्दा कुर्दा दिमाग खराब भइसक्यो मलाई। नचाहेको बेलामा त आएको आएकै गर्छ, चाहिएको बेलामा चाहिँ हेर्नु न आउँदै आउँदैन। त्यही भएर भिडियो बनाउँदै बसेको। धेरै कति बेला आउने होला। माइक्रो नआएर म त पागलै भइसक्यो, के गर्ने होला। जाम कि नजाम यार, मलाई त झ्याउ लागिसक्यो। भनेको टाइममा कस्तो नआएको क्या गाडीहरू नि, दिमाग खराब। उभिएर उभिएर पनि जानु परेको होइन। माइक्रोको हालत, पसिना पसिना, ती प्याक माइक्रो। झरे म यार माइक्रोमा अबदेखि त म त कहिल्यै चढ्दैन। आजको भिड।
सोमबार त यस्तै थियो।
के हो यस्तो? अन्त अब हेर्नु त यहाँ कसरी जानु अनि यस्तो आज पशुपतिको भिड, बाफ्रे। यो सोमबारै हो त। के त्यो मेन मन्दिर त छुन देख्न पनि पाइएन, यस्तो भिड के बाफ्रे। उता त्यस्तो रमाइलो छ, यता मान्छे बोलिरहेको छ होइन, संसार विचित्र छ। जान्छन् आखिर आउने भनेको यहीँ नै हो क्या, हामी आउने ठाउँ यहीँ नै हो। ठुला बडाको चाहिँ यता माथि हो, अनि सानातिना भरे हामी जस्तोहरू चाहिँ यता तल के। यहाँ चाहिँ भन्छन् खै, अब त्यही नै होला नि। भनेको छुट्टै हुन्छ क्या। आनन्द। त्यता चिप्लो छ, फेरि लडेर मरिहाल्यो भने कसरी जानु, चिप्लो रहेछ भने। यताबाट चाहिँ जानु पर्ला।
ओके।
बसौँ बसौँ चटपटे खाऊँ, बसौँ बसौँ चटपटे खाऊँ। यति भिड रहेछ कि, यति भिड रहेछ कि हेर्नु। बाफ्रे, मलाई थाहा थिएन क्या यस्तो दर्शन गर्नु त के कति कुर्नु पर्ने हो थाहा छैन। लाइन चाहिँ यो कहाँसम्म छ क्या लाइन, बाफ्रे। हेर्नुहोस् लाइन। आजको पशुपतिको अवस्था चाहिँ कोटी।
विशिष्ट खालको नृत्य नेपाल कला संस्कृतिले धनी छ भन्ने प्रमाण पनि यो परिदृश्यले प्रमाणित गर्दछ। र जोरदार।
ताली सम्मान। जय श्री राधेश्याम।
एरिया एकदम व्यस्त। प्रकाश भुजेल हो कि क्या हो?
50 सालको भइयो, 60 वर्षको भइयो, तर केक काट्न छोडिएको छैन। जो पहिलाको समयमा केक काट्नु हुँदैन थियो, उहाँहरू पनि अहिलेको समयमा।
यहाँ चाहिँ महाकालहरू
दीपक जलाउनु पर्दछ महाराज, दीपक बुझाउनु हुँदैन।
पैसा
सकल सुरन के हृदय असा शंकर परम उछाहु निज नयनन।
पल्सारी आइपुग्नु भएको छ।
मानव जातिको कल्याण र प्रकृतिको रक्षा नै इन्द्रेणीको महाअभियान हो, सेवा सन्देश। पैसा लाने अरे, उसो गर्ने अरे, उसो गर्ने अरे भनेर। त्यही नेपालको काभ्रेमा जन्मिएकी छोरी सबभन्दा बढी पहिरो जाने सिन्धुपाल्चोक नजिकै छिमेकी जिल्ला सबैभन्दा विपन्न भएको परेका ठाउँको मान्छेले
ओम नमः शिवाय। हजुर, सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पहल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा, दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार, प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मन कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ, रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भएर र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष हामी चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने चाहिँ कोषजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो या, धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। हस्, thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
तर बोल्नुभयो प्रकाश भुजेलले।
र बाहिर बस्ने, अनि मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम होइन, हाम्रो तपभूमि, हाम्रो ज्ञानभूमि नेपालमा यस्तो राम्रो कार्य भएको छ। कुनै समय, कुनै तिथि मिति हेर्न पर्ला जस्तो लाग्दैन मलाई त। बाह्रै काल, बाह्रै वर्ष यहाँ जे कार्यक्रम चलाए नि हुन्छ पशुपतिनाथको अगाडि। तिथि मिति मिलेन रे, हँ? मान्छेले गरेको काममा बरु डाँड लाग्यो भन्नु नि, अहिलेसम्म गर्न सकिएन। सबैभन्दा उत्कृष्ट राम्रो कार्यक्रम गरियो, त्यही भएर डाँड लागेर।
म चाहिँ कोटियमको दर्शन सकेर अब चाहिँ घर फर्केको। यहाँसम्म लिन आउँदो रहेछन् कि ठुला बडाहरूलाई चाहिँ। ल,